बालेन्द्र प्रधानमन्त्री हुनलाई अहिले नै मैले भन्न सक्ने स्थिति रहेन। जनताले भोट त दिए, जबसम्म रास्वपाले प्रधानमन्त्री बालेन्द्र शाह हो भनेर बोल्दैनन्, कसले भन्दाखेरि डिपी अर्यालले अथवा रवि लामिछानेले। मैले हिजो भर्खर कुरा गरेँ रविसँग, उसले एन्सर के दियो, के भन्यो त भन्दाखेरि जे सम्झौता भएको छ अक्षरश पालना हुन्छ भने अरे। त्यो भनेको काइते बोल्यो, बालेन्द्र प्रधानमन्त्री हुन्छ भने एन्सर दिनुपर्थ्यो, त्यो एन्सर किन दिन सकेन त भन्दाखेरि ठ्याक्क डिपी अर्यालले के भन्छन्, सम्झौता अनुसार कार्यान्वयन हुन्छ भन्छन्। तर जनआस्थाको रिपोर्टिङ तपाईँले हेर्नुहोस्, त्यहाँ डिपी अर्यालले आफ्नो उम्मेदवारहरूलाई के सर्कुलेसन जारी गरेछ भने अहिले हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह हो भनेर नभनिदिनुहोस् है, पछि प्रक्रियामा आउला, प्रक्रियामा होला भनिसकेपछि अनि म सशङ्कित भएँ। हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने, किनभनेदेखि उनीहरूको बोली एक छ अहिले, डिपी अर्यालको बोली पनि र रवि लामिछानेको बोली पनि एक छ। जे छ सम्झौता त्यो कार्यान्वयन गर्छु भनेर भन्छन्। कति काइते बोली बोलेको हेर्नुहोस् त, वकिल हुन् र वकिल जस्तो बोली बोल्नुपर्ने, उनीहरू त राजनीतिक व्यक्ति हो नि, के को हल्ला? बालेन्द्रजी प्रधानमन्त्री हुन्छन्, हामी प्रक्रिया पुर्याएर बालेन्द्रलाई संसदीय दलको नेता बनाउँछौँ भनेर बोलिदिए त भइहाल्यो नि। अहिले पनि टाइम छ। यो विवाद जुन हामीले बोल्नु परिरहेको छ, कराई कराई चिच्याई चिच्याई रास्वपा खबरदार बालेन्द्रलाई प्रधानमन्त्री बनाऊ भन्दैछौँ हामीहरू, यो भन्नुपर्ने स्थिति आउने थिएन नि। उनीहरूले जे छ त्यहाँ के छ तपाईँले हेर्नुभयो भने दुईजना बिचमा भएको सम्झौतामा के छ त भन्दाखेरि पार्टीको सभापति रवि लामिछाने चलाउने र संसदीय दलको नेता बनाएर प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेर लेखेको छ। प्रधानमन्त्रीको उम्मेदवार बनाउने भन्ने के त भन्दाखेरि त्यतिखेर उनीहरूको दिमागमा के रहेछ भने हामीले उम्मेदवार बनाउनुपर्छ, अर्को पनि पार्टीको उम्मेदवार होलान्, दुईटाको मत हुन्छ अनि हामीले जित्नु पर्ला भनेर प्रधानमन्त्रीको उम्मेदवार बनाउँछु भनेको छ क्या। प्रधानमन्त्री बनाउँछु भनेर त्यहाँ लेखेको छैन, उम्मेदवार बनाउँछु भनेको छ। हेर्नुहोस् है, अब यसो भइसकेपछि उनीहरूले भन्ने दुईवटा तर्क हुनसक्छ है। त्यसो भने हामी सचेत मिडियाले बालेन्द्र शाहलाई सहयोग गर्नुपर्छ भन्ने पक्षमा छु। सिङ्गो मधेसले बालेन्द्र शाहले संविधान चेन्ज गर्नु छन् भनेर त्यहाँका मधेसीका मसिया भनेहरू उपेन्द्र यादव यदि सिके राउतलाई उनीहरूले धुलो चटाइदिए। तर अब अहिले आएर के छ यहाँ भनेदेखि बालेन्द्र शाह मधेसी मूलको भएको कारणले प्रधानमन्त्री बनाउन खोजिएको होइन भने यो देशमा अर्को जेनजी आन्दोलन, मैले पहिले पनि भन्थेँ गड रिभोल्युसन हुन्छ भनेर, दोस्रो गड रिभोल्युसन हुन्छ यदि बालेन्द्र शाहलाई नबनाउने दुष्प्रयास गरे भने रवि लामिछानेले। उनीहरूले के भन्दैछन् उनीहरूको हजुर
डाक्टर साहब, यस्तो हुन्छ कि मान्छेको बोलीले, विचारले र व्यवहारले नै मान्छेको मन खुसी हुने या दुखी हुने अथवा टाढिने वा नजिक हुने हुन्छ कि। अहिले जुन डिपी अर्यालको एउटा बोलीको शब्दको तपाईँले चर्चा गरिराख्नु भएको छ, यो शब्दले बालेन शाह, रवि लामिछाने र अथवा डिपी अर्याल उहाँको समूह बीच फाटो ल्याउने र भोलि आएर त्यो फाटोले एक खालको निराशा पैदा गर्ने त होइन।
हो तपाईँले त्यही कुरा मैले भन्ने कुरा पनि मेरो सबैको आशय के भने उनले एकपटक यतिसम्म डिपी अर्यालले भने कि के 2 क्लास पढेको बच्चा यसो रट्नुपर्ने भन्ने कुरा गरे। 2 क्लास पढेको बच्चा यसो रट्नुपर्ने त्यो सोधेकै छैन बाबा, सिधा एन्सर देऊ न। हुन त पत्रकारहरूले पनि क्वेसन सोध्न जान्दैनन्। हेर्नुहोस्, 5 वर्षको लागि हो भन्छन् के, 5 वर्ष किन तपाईँको प्रधानमन्त्री यो हो भनेर सोध्नु पऱ्यो नि। 5 वर्ष त लेखेकै छैन, अनि त्यसपछि उसले कसरी एन्सर दिनु? उसले पत्रकारले पनि क्वेसन सोध्न चाहिँ अध्ययन नगरिकन सोधे, किनभने त्यो 5 वर्ष भनेर लेखेकै छैन। त्यसो भएपछि त्यहाँ जे लेखेको छ यसरी लेखेको छ, अब प्रधानमन्त्री हुन्छ भनेर सोध्नुपर्ने हो। अब तपाईँहरूले भेट्नु भने सोध्नु होला है। त्यसरी
भनेको रास्वपाभित्र विवाद सुरु भयो अब होइन? त्यसको विषय
राष्ट्रसभाभित्र उनीहरूको बोली वचन बडी ल्याङ्ग्वेज र उनीहरूले दिएको अब किन मौनता,
डिपी अर्याल र रवि लामिछानेको बोलीले अब विवाद सुरु भयो भने क्लियर कट आयो होइन यो सिनारियो।
यो सुन्नुहोस् विवाद छ, तर के छ भने जनदबाब छ। जसरी बालकोटबाट छोडेर हिँड्नु पर्यो, तपाईँले हेर्नुभयो भने हाम्रो केपी ओलीजीले बालुवाटार छोडेर हिँड्नुपर्ने अवस्था हुँदाखेरि जनताको आन्दोलनले बालुवाटार लखेट्यो, जनमतले बालेन्द्र शाहले गएर त्यहीँ उसको घरमै गएर उनलाई धेरै अन्तरले हटाइदिइसकेपछि अब के भने उनको कुनै चारा बाँकी रहेन। अब उनले त के गर्नु पर्यो भने एउटा सन्यास लिएर बस्नुपर्ने स्थिति हो। तर अब उहाँलाई हामी धेरै कुरा नभनौँ। तर यहाँ के कुरा यहाँ के छ भनेदेखि अब हेर्नु सरकारको प्राथमिकता, सरकार यहाँ के भन्छन्, डिपी अर्याल सरकारमा जाने कि गृहमन्त्री रवि लामिछाने बनाउने कि, यो के नाटक हो भन्छु म चाहिँ।
सरकारको प्राथमिकता के हुनुपर्छ डाक्टर साहब?
किनभनेदेखि रास्वपाको घोषणापत्र पढ्नुहोस्, उनीहरूले सांसदलाई मन्त्री बनाउँदिन भनेछ। सांसदलाई मन्त्री नबनाउने गरी संविधानमा चेन्ज गर्न जाने मान्छेले एउटा प्रधानमन्त्री मात्रै सांसद हुने हो, त्यसबाट हुने हो, अरू सबै बाहिरबाट ल्याउनु पर्ने हो। मैले त के भन्छु, सञ्चार मन्त्रीमा कसलाई ल्याउने भने अहिले म यहाँ रिपोर्टर्स क्लबभित्र छिर्दै गर्दा हाम्रो ऋषि धमला कता हुनुहुन्छ? कम्ती उतातिर हार्नु भएको छ, सांसद त हुनु न, धोबी पखाली गरेर उहाँ पनि सञ्चारको विज्ञ हो, उहाँलाई नै बरु यदि घोषणापत्र रासोपाले आफ्नो घोषणापत्रलाई अक्षरश पुरा गर्ने हो भने एउटा सञ्चार विज्ञलाई ल्याएर सञ्चार मन्त्री बनाउने हो भने अस्तिको सञ्चार मन्त्री जो बाह्र बाह्र केबाट आएको भन्थे, हाम्रो सञ्चार मन्त्री जित्न त जिते सांसदमा, तर ऊ पनि अब सांसद भइसकेकोले सांसदलाई नबनाउने भन्ने उनको घोषणापत्र तपाईँले पल्टाएर हेर्न देखिन्छ। त्यसो भएपछि कि त तपाईँले ऋषि धमलालाई बनाउनु पर्यो, कि त तपाईँले हाम्रो सुधीर शर्मा जस्तो व्यक्तित्वलाई बनाउन सक्नुहुन्छ। संशोधन 3 महिनामा हुन्छ, 6 महिनासम्म बनाउनु पाइन्छ। तपाईँलाई हेर्नुहोस् है, उहाँले के भन्नुभयो, संशोधन गरेपछि गर्ने होला, यो होइन। यो अहिलेको संविधानले पनि संसद नभएकोलाई पनि 6 महिना मन्त्री बनाउन पाइने व्यवस्था छ। त्यो 6 महिनाभित्र बाहिरकोलाई ल्याएर मन्त्री बनाउनुहोस् र 6 महिनाभित्र संविधान संशोधन गर्नुहोस्। संविधान संशोधन गर्न सक्नुहुन्छ उहाँहरूले, किनभनेदेखि तपाईँले हेर्नुभयो भने हर्क साम्पाङजी पनि प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचनको लागि उहाँको घोषणापत्रमा छ, तपाईँको राजसभाको पनि छ, प्रचण्डजीकोमा पनि छ, राष्ट्रिय सभामा भएका अरू केही पार्टीहरू जस्तै अहिलेको उसमा नभए पनि के हुन्छ भनेदेखि अघि सरले भन्नुभयो कि संविधान संशोधन गर्ने कुरा राष्ट्रिय सभा र प्रतिनिधि सभाको सांसदहरूलाई एकै ठाउँमा राखेर 2/3 पुर्याउनु पर्छ। अब मान्छे के भन्छन्, अब हेर्नुहोस् है, रासोपा प्रचण्डको ग्राफमा जाने भयो भनेर। म त के भन्छु नि, प्रचण्ड बिचारा भन्छु, अब प्रचण्डलाई बिचारा भन्छु। प्रचण्डजीले के सोच्नु पर्यो भने, हे रासोपा मेरो सिद्धान्त पारित गर्ने भयो, उसले पो भन्नु पर्यो त। रासोपासँग भिख त उसले माग्नु पर्यो प्रचण्डले। मैले पहिलेदेखि प्रचण्ड पद भन्दाखेरि कार्यकारी राष्ट्रपतिको चुनावको कुरा गरेको थिएँ, मैले सकिनँ, तपाईँलाई जनताले दिए, कृपया मेरो यो चाहिँ सोच हो, तपाईँले यसलाई पारित गरिदिनु पर्यो भने प्रचण्डले खुसामत गर्न जानुपर्ने। तपाईँहरू के भन्छ भने अब रासोपाले प्रचण्डलाई खुसामत नगरी हुँदैन भन्नुहुन्छ।
अब जस्तै डाक्टर साहब कि अब हामीले धेरै बोल्यौँ भने धेरै नै बहस हुन्छ।
यो कुरा ठ्याक्क उल्टा।
यो रासोपाको विधान अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाउनका लागि बाटो खुल्ला छ कि छैन, एक। अनि त्यसपछि अरू थप्दै जान्छु।
यसो सुन्नुहोस्, उहाँहरूको विधान मैले हेरेको छु, पढेर आएँ होइन। उहाँहरूले सबैभन्दा अल इन अल हाम्रो संविधान उनीहरूको विधान संशोधन गर्ने पनि महाधिवेशन वा केन्द्रीय कमिटी भन्नुभएको छ। तर सभापति सांसद नभएको अवस्थामा मात्रै हो संसदीय दलको नेता अर्कोलाई बनाउने भन्ने। तर के हुन्छ भनेदेखि जबसम्म केन्द्रीय कमिटीले पास गरेर अथवा संसदीय प्रक्रियाको संसदीय दलको नेता बनाउनको लागि सर्वसम्मतिबाट बालेन्द्र शाहको नाउँ पास गर्दैनन् तबसम्म म बालेन्द्र शाह प्रधानमन्त्री भन्न सक्दिनँ, म चाहिँ भन्न सक्दिनँ। किनभने उनीहरूले पहिले त्यहाँ पास गरेर त्यो स्टेप पुरा गर्नु पऱ्यो नि त। अहिले त्यो स्टेपमा छैन, गएकै छैन। छोरा पाउनु कहिले कहिले के बाँट्नु अहिले भन्छन् नि, त्यस्तै हो। अहिले तत्काल बालेन्द्र शाहलाई उनीहरूले प्रधानमन्त्री भनेर घोषणा गरेको अवस्था छैन, किन मौखिक रूपमा त छैन। संविधानमा उनीहरूको विधान हेर्दा पनि त्यहाँनिर विधानमा पनि के छ भनेदेखि यसो विधानले मानेनन्, विधान ठुलो हो, हाम्रो एग्रिमेन्ट सानो हो, अब के गर्ने त, जानुस् मुद्दा हाल्नुहोस् अथवा 40% भन्दा कम भयो भने जानुस् अर्को पार्टी खोल्नुहोस् भनिदियो भने मलाई के थाहा छ भनेदेखि चुनाव हुनुभन्दा अगाडिको एक हप्ता अगाडि आफ्नो कोर ग्रुपमा रवि लामिछानेले के भन्नुभएको रहेछ भने हतरपतर गरेर ल्याए बालेन्द्रजीलाई हाम्रो स्वर्णिम वाग्देजीले, उहाँलाई नल्याएको पनि हामी आफै पनि बहुमत ल्याउने रहेछौँ, यो हेडेक भयो हामीलाई, यसलाई कसरी मिलाउने होला भनेर उहाँहरू सोचिरहनु भएको छ। त्यही सोचेको आधारमा अहिले उद्धार भनिरहनु छ।
भनेको रविला बालेन हेराक भइसक्यो। अब
होइन, त्यतिखेर चुनावभन्दा अगाडि हेडेक थियो, तर अहिले त उहाँलाई लागेको होला मधेसमा खाल्याप्पै भोट पाएँ, त्यो कसले गर्दा भन्दाखेरि बालेन्द्रले गर्दा भनेर बुझ्नु पर्यो। अब यसो भएपछि के देखिन्छ भने अब यो प्रक्रियाहरू आफ्नो छ, तर अर्को प्रक्रिया तपाईँलाई मैले छोटोमा भन्नुपर्छ, त्यो भनेको कार्की आयोगको प्रतिवेदन अब के हुन्छ भन्नुहुन्छ। कार्की आयोगमा यो लेखेको छ त्यो लेखेको छ, यो सब गफ मात्रै हो, कसैले पनि हेरेको छैन। त्यो हेर्ने मान्छेले भन्न पनि मिल्दैन, अहिले त्यो आयोगको सदस्यले कसैलाई भन्न पनि मिल्दैन कानुन अन्तर्गत। तपाईँलाई बताइदिउँ, शिक्षा आयोगको प्रतिवेदन त सार्वजनिक गर्न सकेन रास्वपाको शिक्षा मन्त्री को थिइन् अरे? सुमना श्रेष्ठ। सुमना श्रेष्ठ म सार्वजनिक गर्छु भनिन्, तर टेबलमा ल्याएर राखेको थियो र टेबलबाट हरायो अरे। भनेपछि अब के हो त भन्दाखेरि किन नेपालको कुनै पनि कानुनलाई मन्त्री परिषदले निर्णय गरेर मात्रै त्यो के अरे सार्वजनिक गर्न मिल्छ। हेर्नुहोस् है, अब मैले चाहिँ के भन्छु भने सुशीला कार्कीजी तपाईँ खुट्टा नकमाउनुहोस्, किनभनेदेखि बालेन्द्र शाह प्रधानमन्त्री भए पनि त्यो सार्वजनिक गर्दैनन्, किनभने त्यहाँ जलाउनेलाई र गोली हान्ने दुइटालाई कारवाही गर्नु भनेर लेखेको होला भन्ने विश्वास गरौँ, छ कि छैन थाहा छैन। त्यसैले सुशीला कार्कीले के गर्नु पर्यो भनेदेखि नेपाल आमाको पर्यायवाचीको रूपमा राजनीतिक रूपमा अहिले नेपाल आमा जस्तै भनेर हामीले चुनाव राम्रोसँग गरा भनेर सुशीला कार्की आमा नै हुन् नेपालको भन्दैछौँ। आमा नै हो भने तपाईँले के गर्नु पर्यो भने 46 सालदेखि अहिलेसम्म गिरिजाप्रसाद कोइराला, केपी ओली अथवा शेरबहादुर देउपा लगायतका नेताहरू, प्रचण्ड नेताहरूले बनाएका आएको रिपोर्टहरू सबै थन्केका छन्। सबै रिपोर्टलाई एकै दिन सार्वजनिक गरिदिनुहोस्, अनि तपाईँलाई राष्ट्रपति हुनको लागि भनेर हामी नै सिफारिस गरौँला। अनि त्यो गर्नुहुन्न भने, खुट्टा कपाउनुहुन्छ भने त्यो प्रक्रियामा गएको छ, हामी अध्ययन गर्दैछौँ भन्नुभयो भने रात रहे अगराख पलाए हुन्छ। त्यसैले छिटो गर्नुहोस्। आम जनताहरू त्यो जेनजी आन्दोलनको आएको प्रतिवेदन सुन्न बुझ्न इच्छुक छन्, यसको लागि ढिलो गर्नु भएन।